नमस्कार, म पवन राय। यहाँहरूलाई चाहिँ सिएससीको पोडकास्टको यो श्रृङ्खलामा म हार्दिक स्वागत गर्न चाहन्छु। र सिएससीको पोडकास्ट लिने क्रममा हामी अहिले कोशी प्रदेशमा छौँ। कोशी प्रदेशको हामी अहिले बर्जु गाउँपालिकामा आइपुगेका छौँ र यहाँ हामीले अहिले बर्जु गाउँपालिकामा एउटा नाटकद्वारा चाहिँ जनचेतना फैलाउँदै हिँड्नुहुने एकजना अभियन्तालाई हामीले भेटेका छौँ र उहाँ अभियन्तालाई मैले सानो परिचय गराएर यहाँहरूमाझ यो सिएससी पोडकास्टलाई सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार।
नमस्कार।
हामीसँग आज जितेन्द्र सरदार उर्फ जाहिर जी हुनुहुन्छ। यहाँलाई मैले स्वागत गर्न चाहेँ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले?
के गर्नु, समाजमा यस्तै हो, नाटक खेल्दै
अभियान चलाइरहनु भएको छ।
चलाइरहेको छ।
होइन? नाटक भन्न बित्तिकै हामीले पनि बाल्यकालमा धेरै नाटकहरू हेर्थ्यौँ होइन। सम्भवतः सिनेमाको उत्पत्ति नै नाटकबाट भयो होला जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अब यहाँले यो गाउँमा बसेर यो नाटकमा भनौँ न, एउटा नाटकलाई एउटा अभियानको रूपमा र नाटक मार्फत चाहिँ कसरी समाजलाई परिवर्तन गर्न सकिन्छ भनेर एउटा अभियानको रूपमा काम गर्दै आइरहनु भएको छ। कसरी सुरु गर्नुभयो यहाँले?
यो नाटक भन्ने कुरो अब नाटकबाट पनि सामाजिक परिवर्तन हुन सक्छ भन्ने मलाई त्यो पछि थाहा भयो कि। सुरुमा भनेको जब म बाल्यकालमा स्कुल जाँदाखेरि म सबभन्दा लास्ट बेन्चमा बस्ने मान्छे। मलाई अघि बस्नलाई एकदम नै लाज र डर लाग्थ्यो कि सरले सोधिहाल्नुहुन्छ कि, अनि नआएपछि त्यतिखेर साथीहरूले के भन्छ, जिस्काउँछ कि भनेर म लास्ट बेन्चमा बस्ने गर्थेँ। लास्ट बेन्चमा बस्छु अनि अब जान्नेहरू अलि बुझ्नेहरू जो ट्यालेन्ट छ त्यो अघि अघि बसेर भ्याट्ट भ्याट्ट सोध्थ्यो, आफू चाहिँ साथीहरूलाई सोध्ने काम गर्थ्यो कि। अनि त्यसरी हुँदा हुँदै हाम्रो स्कुलमा पनि के भयो भने एउटा बाल क्लब गठन गर्ने, बाल क्लबहरूले चाहिँ सानो सानो एक्टिभिटिजहरू गर्दै गर्थ्यो र बाल क्लबहरूमा जब हुँदाखेरि ल है आज बाल क्लबले चाहिँ हाजिरी प्रतियोगिता अनि के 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 यस्तै एक्टिभिटिजहरू राख्दै गर्थ्यो। अनि आफू चाहिँ कुनैमा सहभागी हुन्थेन, किनभने आउँदैन, आफूलाई लाज र डर, त्यसले नछोड्ने। त्यसैले लास्ट बेन्चमा बसेपछि हुँदा हुँदा त्यो झ्यालबाट हेर्थेँ, अरू साथीहरूले आयोजना गर्थ्यो, कार्यक्रमहरू गर्थ्यो, अघि बस्थ्यो, सबैले सोध्थ्यो, आफूलाई पनि मनमा खुल्दुली खुल्दुली हुँदै गयो। ओहो, यो टिममा म पनि जान पाएको भए, यो बाल क्लबमा म पनि कसरी चाहिँ सामेल हुन सकिन्छ भनेर त्यो मनमा लाग्न थाल्यो। हुँदा हुँदै साथीहरूसँग अलिकति नजिक हुँदै गएँ। होइन हौ साथी हो, मलाई पनि यसमा राख न, यो टिममा राख न भन्दा भन्दै भन्दा भन्दै बल्ल बल्ल त्यहाँ जोडियो। जोडेपछि सानोतिनो कार्यक्रमहरू, सानो गोष्ठीहरू हुँदै गयो। गोष्ठीहरूमा अलिकति आफ्नो परिचय दिनलाई, खुलेर कुरो गर्नलाई मजा आउन थाल्यो। त्यति भएपछि होइन यसरी चाहिँ भएन, यति गर्दाखेरि त म यहाँ छु भनेपछि हाम्रो गाउँ पनि जरुरी छ। किनभने त्यो बाल क्लब भनेको बालबिहा भइरहेको छ, त्यो बालबालिकाको हक अधिकारहरूको कुरोहरू हुन्थ्यो। त्यहाँ हुँदाखेरि होइन यो हाम्रो गाउँमा पनि चाहियो, हाम्रो वार्डमा पनि चाहियो भनेर त्यतिखेर अहिले बर्जु गाउँपालिका छ, त्यतिखेर रामगञ्ज बेलगछिया थियो, अहिले भनेको चारवटा गाउँपालिकालाई जोडेर एउटा भएको छ। एउटा भएपछि त्यतिखेर एउटै गाविस थियो, त्यसमा पनि हामी भनेको एकदम अलिकति धेरै शिक्षित नभएको कारणले गर्दाखेरि पनि गाह्रो थियो त्यतिखेर। अनि हामीले चाहिँ साथीहरू मिलेर बाल क्लब गठन गऱ्यौँ। बाल क्लब गठन गरेपछि अनि बाल क्लबहरूले नै चाहिँ अब एउटा गाविस स्तरीयको बाल क्लबहरूले के गर्थ्यो भने सञ्जाल बन्थ्यो। त्यो सञ्जाल बनिसकेपछि के भनौँ भने अब डान्स गर्ने, नृत्य गर्नेहरूको कम्पिटिसन, नाटक गर्नेहरूको विधामा कम्पिटिसन, अनि चित्रकलामा छ भने त्यस्तै आयोजनाहरू हुन थाल्यो। अनि हाम्रो बाल क्लबबाट पनि जाने भनेर भन्यो। अब जाने त जाने, कसरी जाने, कसलाई के आउँछ भनेर। अनि एकजना दाइ हुनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो अलिकति नाटक। अनि नाटक सिकाउन थाल्नुभयो, ल है एउटा स्क्रिप्ट तयार गर्नुभयो, दिनुभयो, तिम्रो चाहिँ यो यो है, यसरी यसरी तिमीले गर्ने। मैले फर्स्ट टाइम गरेँ, एउटा पनि अब्जेक्सन आएन कि राम्रो छ, सबैले राम्रो छ राम्रो छ भन्न थाल्यो। अनि त्यति भनेपछि त ओहो राम्रो मैले गर्ने रहेछु हौ। गयौँ कम्पिटिसनमा गयौँ, के भयो भने तेस्रो हासिल भयो, हामी तेस्रो स्थान पायौँ, ठिकै छ। अनि त्यति भएपछि अनि अब बाल क्लबलाई हामी एकदम वार्ड वाइज वार्ड वाइज गर्न थाल्यौँ कि यसमा इङ्गेज हुन थाल्यौँ, पढाइलाई पनि अनि यसलाई पनि। हुँदा हुँदा अब नाटक हामी तयारी गर्नुपर्छ, अलिकति बैठकमा बस्यो भने पनि सट्ट उठो, आज के छ, कुनै फिल्म हेरेर आयो भने त्यसलाई चाहिँ ल है डाइलगमा हानौँ त, के छ यो फिल्मबाट हामी के बुझ्यौँ भनेर त्यो साथीहरूमा त्यसरी चाहिँ हामी छलफल गर्थ्यौँ। र कसैले भन्थ्यो आफ्नो गाउँमा यस्तो भइरहेछ है, छेउछाउमा छिमेकीमा यस्तो यस्तो भयो, झगडा भयो, त्यो झगडा भयो भने चाहिँ त्यो क्याच गर्दै जान्थ्यौँ कि के के हामीले हेरिरहेछौँ, हाम्रो गाउँघरमा के के भइरहेछ, कसैको घरमा जस्तै भन्छ बाल बिहाको कुरोहरू हुन्थ्यो भने हामी त्यसकै स्क्रिप्टहरू तयार गर्न लाग्यौँ। स्क्रिप्टहरू गर्दै गर्दै ल है हामी नाटक गर्ने भन्थ्यो फेरि। अनि हुँदा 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 हामी सडक नाटकहरू गर्ने अभियानमा सुरु गऱ्यौँ।
सडक नाटकमा कस्ता कस्ता विषयहरू उठाउनुहुन्थ्यो त्यतिखेर?
हामी प्रायःजसो बालबालिका सम्बन्धी, त्यही बाल अधिकारकै सम्बन्धी कुरो गऱ्यौँ, बाल बिहा सम्बन्धी, अनि महिला हिंसा होइन, अनि चेली बेचबिखन त्यतिखेर थियो कि चेली बेचबिखन, अनि जाँड रक्सीको महिला हिंसाले के के कारणले हुँदैछ त्यही सम्बन्धी हामी त्यति चाहिँ गरिरहेको थियौँ। हुँदा हुँदै त्यतिले मात्रै नभएर के भयो भने सरसफाइमा पनि जानुपर्छ है। अब किनभने हाम्रो गाउँ भनेको चर्पीमा चर्पी छँदै थिएन कि, घर घरमा चर्पी छँदै थिएन। अनि त्यो बाटोको छेउमा त्यो खेतमा गएर यिनीहरू गरेर हुँदाखेरि हामीले होइन सरसफाइलाई पनि समेट्नुपर्छ, सरसफाइको लागि पनि हामी अभियान चलाउनुपर्छ भने मजाले अभियान चलाउन थाल्यौँ कि त्यहाँदेखि गर्दै गयो।
त्यसको असर कस्तो कस्तो रह्यो? जस्तो तपाईँहरू त अब बाल क्लब मार्फतबाट सडक नाटकहरू गर्नुहुन्थ्यो होइन, सडक नाटक गर्दाखेरि जुन विषयहरू समाउनु भयो, मलाई लाग्छ त्यो समाजमा तपाईँहरूले यो विषयमा काम गर्नुपर्छ भनेर तपाईँले त्यो विषयहरू समाउनु भयो, तर त्यसको असर कस्तो रह्यो?
त्यसको असर के छ भने हामीले धेरै बाल बिहाहरू रोक्न सक्सेस भयौँ। त्यतिखेर आवाज उठ्यो, आवाज उठेर पनि हामीले बाल विवाह पनि रोकेका छौँ। अनि यो सरसफाइ कुरो गर्नुहुन्छ भने हामीले त्यो अभियान चलाउन साथ लगभग धेरै धेरै मान्छेहरूले चर्पी बनायो कि। हुँदा हुँदा त्यहाँ गाउँपालिकाले गाविस थियो, गाविसले पनि सपोर्ट गर्नुभयो, चर्पी कार्ड बनेर अभियान हामीले त्यसरी नै इङ्गेज गर्थ्यौँ। हामी यताबाट अवेरनेस गर्दैछौँ, तपाईँहरू चाहिँ अलिकति सिस्टमलाई चाहिँ कडा गर्नुपर्छ भनेर त्यसरी गर्दाखेरि प्रत्येक घरमा भनेको चर्पी भनौँ कि चर्पी कार्ड युज गर्न लाग्यौँ। हामीले नाटकमा पनि त्यही समावेश गरेका थियौँ, चर्पी कार्ड भयो भने अलिकति सरकारको पनि ध्यान जानुपर्छ भनेर त्यो किसिमले हामीले समेट्दै जाँदाखेरि त्यही कुरो भयो क्या त्यहाँ। त्यतिखेर चर्पी भनेको प्रत्येकको घरमा पाइन्थ्यो, अहिले पनि छ, नहुने होइन, अहिले पनि छ। धेरै परिवर्तन भयो त्यो समयमा।
त्यो अवस्था देखेर खुसी हुनुहुन्छ भने तपाईँहरूले गरेको अभियानले कम्तीमा पनि समाजमा त्यो किसिमको परिवर्तन ल्याउन चाहिँ भूमिका खेल्यो भन्ने कुरामा खुसी हुनुहुन्छ।
खुसी एकदम जाँदाखेरि पनि खेल्यो एकदम। त्यहाँदेखि झन् मलाई भनेको ओहो अब चाहिँ अझै गर्न सकिन्छ है, अझ गर्न सकिन्छ, सकिन्छ।
जो नाटक मार्फत केही गर्न सकिन्छ, परिवर्तन ल्याउन सकिन्छ भन्ने त्यो तपाईँलाई मनमा आयो त्यतिखेरबाट होइन?
हजुर, अहिले के थियो भने त्यतिखेर प्लान नेपाल थियो अनि सेभ the children थियो। यिनीहरूले कार्यक्रम गर्दाखेरि कस्तो हुन्थ्यो भने अब एउटा सानो ओरिएन्टेसन अहिले पनि गर्नुहोस्, पहिले भन्छ भत्ता छ कि छैन, तर हामीले त्यो 20 जना भेला गर्नलाई पहिले भत्ता छ कि छैन, खानेकुरो छ कि छैन भन्छ। तर हामीले एउटा नाटक तयारी गरिसकेपछि सर्र एकचोटि प्ले गरेर माइकिङ मात्रै गरिदियो भने त्यहाँ 500देखि 600 मान्छे भनेको एकैपल्ट भेला हुन्छ। हामीले कुनै पैसा तिर्नु परेन त्यहाँ, हामीले भन्न खोजेको कुरो मजाले बुझिरहेको हुन्छ, कसैलाई अल्छी लाग्दैन। सर्र गयो टोल टोलमा भनेको अब एउटा ओरिएन्टेसन भयो भने जान्ने जान्ने मान्छेहरूलाई बोलाउँछन्, ओरिएन्टेसन गर्छन्, त्यो सक्यो। तर हामी भनेको यस्तो यस्तो टोलमा जान्छौँ जहाँ विकट विकट ठाउँमा छ, त्यो ठाउँमा गएर हामीले हेराउँदाखेरि बच्चादेखि लिएर सबै त्यहाँ भनेको इङ्गेज हुन्छ। त्यो भइसकेपछि त हामीलाई हेराउन पनि झन् झन् हेराउँदै गयो, झन् झन् मजा आउँदै गयो क्या त्यसरी।
अनि जस्तो अब त्यो तपाईँले त एउटा आफ्नो गाउँमा मात्रै सीमित हुनुहुन्थ्यो होला पहिला, त्यसलाई अब अलिक ठुलो बनाउनु पर्छ, यो अभियानलाई अझ ठुलो बनाउनु पर्छ, बृहत रूपमा लानुपर्छ, त्यो सोच पनि त आयो होला नि कतै न कतै।
हजुर हजुर हजुर, आयो, नआउने होइन। हामी एउटा गाविसमा थियौँ, त्यसपछि 4वटा गाविसमा गयौँ, हुँदै हुँदै हामी लगभग लगभग सुनसरी जिल्लाको पुरै यसमा पनि गएका थियौँ। त्यसपछि हामी सुरक्षित
मातृत्व,
मातृ शिशु सम्बन्धीको त्यसको सम्बन्धी पनि हामीले नाटक फेरि गर्न थाल्यौँ कि यो पनि चाहिन्छ भनेर, गर्भपतन सम्बन्धी त्यसमा पनि गर्नुपर्छ।
शिशु सम्बन्धी।
हुँदै हुँदै जस्तो सिचुएसन आयो त्यस्तै गर्दै हिँडिरहेको हामी त्यो किसिमले।
कति वर्ष भयो?
यो लगभग लगभग ठ्याक्क मेरो भन्नुपर्दा लगभग 15-16 वर्ष भयो
15-16 वर्षदेखि नाटक नै, त्यस नाटकलाई जीवन बनाउनु भएको छ।
नाटकमै छु म, त्यसमै छु म अहिले।
ए
अहिलेसम्म पनि मलाई गाउँमा घरिघरि भन्छ यो नौटङ्की कम्पनी आयो, यसले हेऱ्यो भने फेरि यसले नाटकमै उतारिदिन्छ कि भन्ने कुरो पनि गर्छ क्या। आयो भने
तर पहिलाको अवस्था अहिलेको अवस्थामा त समाजमा परिवर्तन भयो होला, विषयवस्तुहरू पनि चेन्ज भयो होला होइन, राजनीतिक विषयहरू पनि प्रवेश गरे होलान्। अब नाटकका विषयहरू के हुन सक्छन् अहिले अथवा के?
नाटकको विषयमा के छ भने नि, अहिले राजनीतिक परिवर्तनले यो 2074 देखि जुन चुनाव भयो, चुनाव भइसकेपछि तपाईँको कस्तो भयो भने मान्छेहरू जब यो 10 वर्ष 15 वर्ष कति चुनाव भएन नि, चुनाव भइसकेपछि अब चाहिँ फोकस भनेको यसमा दिनुपर्ने भयो कि विकासको नाम भनिरहेछ, हरेक बजेट यत्रो आएछ, सरकारले हरेक बजेट राखेछ, तर त्यो भनेको सही ठाउँमा गइरहेछैन कि। यहाँ भनेको के छ भने दलाल माफियाहरूले अब त्यो बोल्न त नहुने, त्यो किसिमको ठेकेदार हर थोक भनेको कमिसनमा चलिरहेछ कि। विषयवस्तु नै हामी त्यही बनाएको छौँ अहिले।
त्यही त। अनि अहिलेको नाटकको चाहिँ अब उद्देश्य भनौँ न, पहिलाको उद्देश्य अलि त समाज परिवर्तन थियो भने अब अलि भनौँ न अलि सफा गर्नुपर्ने चिजहरू तपाईँले धेरै देख्दै जानुभयो होला समाजमा अहिले। त्यो राजनीतिमा पनि देख्नुभयो होला होइन, अब अरू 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 सवालहरूमा पनि देख्नुभयो होला।
अहिले धेरै छ।
अहिले नै तपाईँले अहिले चाहिँ के गरिरहनु भएको छ? ठ्याक्क अहिले तपाईँले नाटक सम्झिनु भयो भने र अहिले तपाईँले गरिरहेको अभियानमा कहाँ कहाँ कुन कुन तपाईँको विषयवस्तुमा चाहिँ तपाईँले आफ्नो अभियानलाई चलाइरहनु भएको छ?
हाम्रो अहिले के छ भने विशेष गरी भनेको समय चेन्ज हुँदै गइरहेछ, समय चेन्ज हुँदै गइरहेछ। त्यसमा पनि विशेष के छ भने शिक्षाको क्षेत्रमा अहिले भनेको कम्पिटिसन छ, हर थोक भनेको बेरोजगारले अहिले चेपेको चेपेकै छ बेरोजगार। त्यसमा पनि गाउँमा भने के छ भने शिक्षितहरूले त सकेसम्म आफ्नो छोराछोरीलाई अघि नै बढाइरहेको हुन्छ, तर अहिले पनि त्यो ठाउँमा जानुभयो भने अशिक्षित ऋषिदेवहरू भयो, रामहरू भयो होइन, चौधरीहरू त अघि छ किनभने आफ्नो छोराछोरीहरूलाई बढाइरहेछ। अरू थोकहरू जुन छ नि अरू जातिहरू, त्यो अहिले पनि त्यही 60 सालकै जस्तो लागिरहेछ क्या। त्यतिखेर म 2060देखि स्टार्ट गरेको अभियान अहिले पनि हेर्दाखेरि ठ्याक्कै त्यस्तै लागिरहेछ। छोराछोरीहरू जब के छ भने स्कुल गइरहेको हुन्छ, अभिभावकहरूले त्यसमा ध्यान दिइरहेको छैन कि। अहिले मोबाइलको जमाना छ, आधुनिक मोबाइलको यसमा छ, छोराछोरीहरूलाई मोबाइल चाहियो, सानै केटाकेटीहरू मोबाइलमै झुन्डिरहेको हुन्छ। त्यो चाहिँ हामी अलिकति चेन्ज गरौँ भनेर अस्ति हामी लगभग अहिले पनि हाम्रो कार्यशाला चल्दैछ, स्कुल स्कुलमा गएर हामीले विद्यार्थीहरूलाई एउटा ट्रेनिङ गर्दैछौँ, नाटक सम्बन्धी नै एउटा फिजिकल कसरी फिटनेस राख्ने भनेर त्यस सम्बन्धी हाम्रो अभियान पनि चलिरहेछ, ट्रेनिङ चलिरहेछ। आज 7औं दिन हो हाम्रो चलिरहेछ। त्यहाँ अघि बिहानसम्म 10 बजीसम्म ती इङ्गेज थिएँ। त्यसरी छ। अभिभावक र विद्यार्थीमा त्यो छैन के गर भने बोर्डिङ स्कुलमा हालिदियो, जसलाई छ बोर्डिङ स्कुलमा हालो, बाउ गयो, तर छोरोले के गर्दैछ भने त्यो थाहा छैन।
विदेश।
सरकारी स्कुलको अवस्था त्यस्तै नाजुक छ, बिल्डिङ मात्रै छ, बजेट हालेको हालेको छ, तर अभिभावकले जुन दायित्व निभाउनु पर्ने हो, मेरो छोराछोरी कतिको पढिरहेछ, के छ स्कुलमा, के छ सरहरूले कसरी के गरिरहन्छ, त्यो छैन। अहिले भनेको हामीले जुन एउटा नाटक तयार गर्दैछौँ, अभिभावकको दायित्व र भनेको शिक्षकको र हाम्रो स्थानीय सरकारले कतिको त्यहाँ ध्यान दिइरहेछ, त्यही कन्सेप्ट तयार गरेर एउटा नाटक हामी तयारी गर्दैछौँ। त्यो पनि विद्यार्थीहरूलाई नै लागिरहेछ हामी।
ए अहिले त्यसमा लाग्नु भएको छ अहिले? ए।
अब त्यसरी गर्दै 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 अब यता पनि लागिरहेछौँ, साथै साथै सोचेँ अब नाटकलाई त अब आफू लगिरहेछ, अरू साथीहरू पनि अब थिए, तर साथीहरू आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि कोही विदेश गए, कोही कता गए, म चाहिँ यही सेक्टरमा कतै पनि गएको छैन। लगभग कन्टिन्यू यसमै लागेको छ होइन। यसबाट चाहिँ सबभन्दा मलाई खुसी लागेको कुरो हर थोक बोल्न पाइन्छ, कलाबाट बोल्न पाइन्छ, हर थोक भन्न पाइन्छ, त्यहाँ हर थोक बनेर जे गरेर जसरी पनि देखाउन सकिन्छ भने त्यो चाहिँ मलाई एकदम आफूलाई मन परेछ र यसलाई चाहिँ म छोड्दैन जहाँसम्म।
कति ट्रेनिङ लिनुभएको थियो नाटकको? छैन नि, त्यही बाल्यकालको त्यही बाल क्लबबाटै तपाईँको सुरुवात भयो।
यस्तो हो नाटक, हामी यो सडक नाटकहरू गर्दै गर्दै जाँदाखेरि एकचोटि विराटनगरमा भनेको त्यहाँ तपाईँको नाटक कम्पिटिसन राख्यो, लगभग लगभग धेरै कुरो त्यहाँ कम्पिटिसन राख्यो। हामी 12 जनाको त्यहाँ कम्पिटिसन थियो, 5000 प्राइज थियो। 5000 प्राइज हुँदाखेरि हामी गयौँ, त्यो पनि के नाटक लिएर गयौँ, त्यही देखाएकै नाटक, सरसफाइ सम्बन्धी हामी एउटा गाउँको त्यो नाटक लिएर गयौँ। अरू अरू पनि पूर्वका, धरानका, अनि तपाईँको इटहरीका, विराटनगरका यिनीहरू पनि थिए, तर हामी त्यहाँ फर्स्ट भयो। फर्स्ट भएपछि त्यो 5000 जब प्राइज आयो नि, हामीहरूले एउटा पायौँ नि, अझ त्यहाँदेखि भने होइन हामीमा धेरै कुरो छ, हामीले अझै धेरै गर्न सक्छौँ। अझ भनेको नाटकलाई हामी चाहिँ सुरुवात गर्न थाल्यौँ, त्यसमा लाग्न थाल्यौँ, होइन गर्नुपर्छ योबाट, किनभने त्यहाँ भनौँ तिमीहरूको धेरै राम्रो छ, अलिकति टेक्निकल पाटो तिमीहरूको मिलिरहेको छैन, मिलाउनुपर्छ, अझै सुधार गर्न जानुपर्छ। फेरि पनि हुँदा हुँदै हुँदा हुँदै रात बिरातमा भनेको फेरि एउटा नाटक पूर्वाञ्चल कम्पिटिसन भनौँ, त्यतिखेर सेभ the चिल्ड्रेनले सायद गरेको थियो, हामीलाई पनि अवसर आएको थियो बाल क्लबबाट गइदिनु पऱ्यो भनेर। त्यतिखेर जाँदाखेरि पनि त्यहाँ 25,000 प्राइज थियो। हामीलाई थाहा थिएन, हामी त सबै मैथिलीमा थियो, हामी नेपालीमा गर्न गएको थियौँ, नेपालीमा गऱ्यौँ। त्यहाँ गर्न जाँदाखेरि चौथोबाट स्टार्ट गर्दै गयो, छाते यो के भन्छ हिम्मतले थाम्न नसकेर हामी बाहिर बस्यौँ। एकजना कलाकारलाई भने जाउँ न गएर रिजल्ट हेरेर आऊ भनेर हामी बाहिर बस्यौँ। त्यसले चौथो भनौँ, तेस्रो भनौँ, दोस्रो भनौँ, फुत्त ऊ बाहिर निस्क्यो। भनौँ हामी केही भएन जाउँ घर भनेर हामी हिँड्थ्यौँ। होटलमा गयौँ, बसिरहेछौँ, मस्त बसिरहेछौँ भने चाहिँ कहाँ हामीले मिस्टेक गऱ्यौँ भनेर आफै आफैमा समीक्षा गरिरहेछौँ। अरू साथीहरू आयो, ल बधाई छ बधाई छ भनिरहेछन्, के को बधाई भनेर भने। अनि तपाईँहरू त फर्स्ट हुनुभयो भनेर, कहाँ फर्स्ट हुनु हामी, हाम्रो त नामै आएन भनेर भने, कहाँ नाम आएन, फर्स्ट आएछ भनेर भने। फेरि हामी दौडेर पुरा गयौँ, त्यहाँ जुन ठाउँ भइरहेको थियो त्यहाँ दौडेर गयौँ। के भयो के भयो, फर्स्टै को भयो भने चाहिँ सुनसरी भयो भनेपछि, है हामी फर्स्ट भयो भने चाहिँ, अँ हामी फर्स्ट भयो भने त्यसलाई सोधेँ कहाँबाट सुनिस् भने चौथो भनेको रहेछ, त्यसले पहिलो सुनेको रहेछ, दोस्रो सुनेको रहेछ, तेस्रो सुनेको रहेछ क्या। त्यहाँदेखि आएपछि अनि पहिलो अवसर के आयो भने इटहरीको कलालयको साथीहरू थिए सायद, एउटा प्रोजेक्ट थियो, के भन्छ आवासै के थियो, वैदेशिक रोजगार सम्बन्धी त्यसको नाटक थियो। हामी त बालकलम यता भएको कारणले हामीलाई त्यतिसम्म पुगेको पनि थिएन, हामी त आफ्नै रफ्तारमा थियौँ, हामी गरिरहेछौँ केही गर्छौँ भनेर सबलाई जोस थियो। तर एकचोटि अफर आयो कि युवराज सर आउनुभएको रहेछ त्यो ट्रेनिङ दिनलाई। 10 दिनको कार्यशाला थियो, विराटनगरमै थियो। अनि हामीलाई चाहिँ अफर के गर्नु भने इटहरीकोले कलाकारहरू जानुभयो, तर युवराज सरलाई के लाग्यो भने यो पर्फेक्ट छैन, गाउँको लागि गाउँकै कलाकार चाहियो भनेर। त्यतिखेर हामीलाई अवसर दिनुभयो। अवसर दिएपछि 10 दिन जाँदाखेरि ओहो नाटकको पनि थिएटर हुँदो रहेछ, घर हुँदो रहेछ, पढाइ हुँदो रहेछ भनेर त्यहाँ बुझेँ के। यो पढाइ हुँदो रहेछ भनेर हामीलाई थाहै नै थिएन। अनि थिएटर भन्ने बित्तिकै त्यतिखेर पनि बुझ्थिनँ हामी। थिएटर भन्ने बित्तिकै के भन्थ्यो भने फार्मिङतिर एउटा नाच हुन्छ, थिएटर भनेपछि त्यो बुझ्थ्यौँ कि थिएटर घर हुन्छ भनेर।
थिएटर नाच हुन्छ,
अनि काठमाडौँ जाने, अब युवराज सरको शिल्पी थिएटर छ भन्नु, अनि जानु पऱ्यो एकचोटि हेर्नु पऱ्यो कस्तो रहेछ थिएटर भनेर। अनि काठमाडौँ जाँदाखेरि त्यहाँ चाहिँ हेरेपछि अह भएन, हामी त एउटा गाउँमा एउटा यसमै मात्रै छौँ, यसलाई त अलिकति व्यवस्थित पनि गर्न सक्दो रहेछ, धेरै कुरो रहेछ यहाँ, यसको पढाइ हुँदो रहेछ, यो कुरो चाहिँ हाम्रो ठाउँमा चाहियो, हामी टाउनमा मात्रै किन जाने, सहरतिर मात्रै किन जाने, गाउँमा पनि गर्नुपर्छ भनेर यसो पत्तो लगाउँदाखेरि दक्षिणी भेगको त्यो पनि भनेको बोर्डर साइडमा भनेको हामीले सुरुवात गर्नुपर्छ, यो पहिलो हुनसक्छ। साथीहरू फेरि हामी छलफल गऱ्यौँ, गरेर ल है नाटकघर बनाउनै पर्छ, तर बनाउने त बनाउने कसरी बनाउने, अब त्यहाँ भयो समस्या। बनाउने, अब बनाउनलाई त पहिले जग्गा चाहियो, जग्गापछि अब बिल्डिङ चाहियो, हर थोक भयो। अनि धेरै ठाउँ हामीहरूले जग्गाको अनुदानको लागि दानको लागि हामीहरूले सल्लाह माग्दै हिँड्यौँ, कसैले पनि दिन्न भने जग्गा कसैले दिन्छ, दिँदै दिँदैन। अनि हामीले सरकारी जग्गा कहाँ छ अनि पुरै नक्सा निकाल्यौँ, त्यहाँको नक्सा निकालेर कहाँ चाहिँ सरकारी जग्गा छ त्यो चाहिँ खोजौँ भनेर भने। अनि अमिनलाई ल्यायौँ आफैले, ल है केटा साथी हो तिमीलाई हामीहरूले 100 रुपियाँ यिनीहरू दिएर अनि जिल्लामा हामीहरूले भनेको एउटा निवेदन दिएर त्यहाँदेखि अमिन ल्याएर कहाँ चाहिँ ठाउँ छ भनेर अनि बल्ल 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 एक ठाउँ चाहिँ भेट्यो। धेरै छैन, 2 कट्ठा छ।
सुरु गरिसक्नुभयो बनाउन?
सुरु गरिसकेको छ। अब जग्गा त जसो तसो पत्ता लगाएँ, तर त्यो के गर्दो रहेछ भने त्यो अर्कैले भोग चलन गर्दै थियो कि। त्यसले भने यत्रो वर्षले मैले भोग चलन गरेर यो राखेको छु, नत्र यो ठाउँमा त अरूले घर बनाउँथ्यो, यसको बाबत त मलाई पैसा चाहिन्छ, मलाई त पैसा चाहिन्छ। अनि भनेपछि कति दिनुपर्ने हो, त्यसले 2 लाख भन्छ। कहाँबाट दिनु हामी 2 लाख? हामी त यही समाजको लागि, यही ठाउँको लागि अलिकति विकास गर्नलाई हामीले घर बनाइरहेछौँ, हामी दिन सक्दैनौँ। हुँदा हुँदा फेरि गाउँको मान्छेलाई भेला गऱ्यौँ। गाउँको मान्छेलाई भेला गरेपछि होइन अब यत्रो वर्षले गरिरहेको छ, केही न केही त दिनुपर्छ, केही न केही दिनुपर्छ। अन्त हामीले फेरि साथीहरूले भन्यो ल ठिकै छ, 50,000सम्म हामी खोजखाज गरेर दिन्छौँ भनेर। अनि बल्ल तल्ल अब कसैले 2,000 कसैले 1,000 त्यसरी गरेर 50,000 उसलाई दियौँ। अनि बजेट कहाँदेखि ल्याउने, अब बजेटको लागि त कुरो गर्नु, अब जाउँ स्थानीय सरकारलाई घचघचाउँ। वडामा गयौँ, वडामा भन्दा भन्दै भन्दा के हुन्छ यो नाटक गरेर के हुन्छ, अब उल्टै अब त्यहाँ निकायबाट अब त्यस्तै कुरो गर्न थाल्यो। हुँदा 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 भन्दा भन्दा कतिचोटि गरेर एक वर्ष गयो, एक आर्थिक वर्ष गयो, भएन, जग्गा छ है हामीसँग। अनि फेरि हामी साथीहरूले सोच्यौँ बाँसकै खामा गाडेर भए पनि हामीले स्टार्ट गर्नै पर्छ, किनभने हामीले हेरेर आएछौँ यो कुरो भनेको नौलो हो, यो हामीले अहिले दुःख पाइरहेछौँ ठाउँ नभएर हो, हरथोक नभएर। एउटा भनेको सानो घर बनाएर हामीहरूले बाँसको घर बनाएर त्यहाँ नाटकको रिहर्सल गर्थ्यौँ भने त्यो पनि छैन।
कहाँ स्कुलमा जानु, क्लास लागिरहेको हुन्छ, टाइमिङ हुँदैन, मिल्दैन, भवन छैन त्यस्तो, हामीलाई यो ठाउँमा चाहिएको छ। फेरि पनि अनि 2000 तपाईँको 77मा गएर ठ्याक्क मेयर साहबलाई भेट्यो, अध्यक्षलाई भेट्यो, अध्यक्षलाई पुरै प्रस्ताव हाल्यौँ हामीले। हालेपछि बल्ल बल्ल उसले 5 लाख रुपियाँ हालिदियो। 5 लाखबाट नाटकघर स्टार्ट गर्ने भनेर हामीले पनि 1 लाख हाल्नु, तर सुरुवात गरिदिनु।
अहिले कुन अवस्थामा छ नाटक?
अहिले भनेको कुर्सी लेभलको मात्रै छ।
अनि त्यो 5 लाख पालिकाले दिएकोले केही गर्नु भएन?
5 लाखले हामीले 200 दर्शक बसेर हेर्ने खालको त्यो बनाऊ भनेर भने। अनि बनाउनलाई त अब लाग्दो रहेछ, टन्न लाग्दो रहेछ त्यसमा। अब त्यो बनाउँदाखेरि पनि धेरै गाह्रो छ, यो भन्न थाल्यो भने नि।
ठिक छ, ठिक छ। अब त्यो नाटकघरलाई कसरी सदुपयोग गर्ने त? अब गाउँमा चाहिन्छ भनेर तपाईँहरूले गाउँमा स्टार्ट गर्नुभयो होइन, अब त्यो नाटकघरलाई बनिसकेको अवस्थामा सदुपयोग कसरी गर्ने र तपाईँको अभियानलाई चाहिँ निरन्तर त्यो कसरी लाने त? त्यो नाटकघर मार्फत अब कसरी बढ्छ तपाईँको अभियान?
अहिले कस्तो छ भने नि, नाटक अहिले पनि गाउँमा जानुहोस्, यो नाटक भन्दा पनि म अलिकति उता गएँ, गाउँमा अहिले पनि के छ भने अब नाच भनेपछि नाच त हेर्नु भएको छ होला, नाच एउटा भयो भने भरभर रात बसेर, यानि कि रातभरि हेर्न तयार छ, त्यस्तो जाडोमा त्यस्तो गर्मीमा पनि त्यो भनेको रातभरि बस्छन्।
तयार छन्।
सानो केटाकेटीदेखि लिएर बुढाबुढी हाम्रो हजुरआमासम्मको मान्छेहरू एकदम हेर्नलाई त्यो तयार हुन्छ। किन भनेपछि त्यहाँ भनेको हरेक थोक भनेको छ के, त्यो ठ्याक्क त्यो नाचलाई हेर्नु र यो नाटकलाई हेर्नु, यता नाटक थिएटरमा गरिरहेको सेम मलाई लाग्यो कि केही छैन। त्यहाँ भनेको अलिकति ओपनली छ, त्यो व्यवस्थित हुँदैन, सबैजनाले हेरिरहेको हुन्छ, फ्रीमा हुन्छ। तर यहाँ भनेको थिएटर भनेको अलिकति म्यानेज गर्नलाई, त्यो कलाकारलाई बाँच्नलाई केही फी तिर्नुपर्छ, तर त्यहाँ भनेको फ्री छ। त्यो नाच हेर्दा जाँदाखेरि कुनै एउटा भनेको फिल्मी कुनै एउटा कथालाई समेटेर गरिरहेछ, तर भनेको यो नाटकमा भनेको धेरै कुरो छ नि, उपन्यासहरू छ। त्यो उपन्यासहरूलाई चाहिँ हामीले हाम्रो समाजमा अब पढे लेखेको छैन नि त, गाउँमा धेरै छैन नि त, तर नपढेको मान्छेले पनि यो नाटकबाट धेरै कुरो बुझ्न सकिन्छ। हामी बुझाउन सक्छौँ नि त, बोलेर बोल्न हेर देखाउन सक्छौँ नि त। तर भनेको त्यो किताब त सबैले पढ्न सक्दैन, टाइम छैन पुरै किताब उपन्यास पढ्नलाई। तर त्यो उपन्यासलाई हामीले सटिक गरेर एउटा नाटकमा जब तयारी गर्छौँ, त्यो तयारी गरिसकेपछि त्यो हेर्न बुझ्नलाई त सजिलो छ नि त। धेरै कुरो छ कि समाजलाई परिवर्तन गर्ने त्यस्ता त्यस्ता नाटकहरू पनि धेरै छ, किताबहरू पढिरहेछौँ। त्यसले गर्दाखेरि धेरै चेन्जेबल हुन्छ मलाई जहाँसम्म लाग्छ। यो नाटक घर हाम्रो व्यवस्थित भइसकेपछि त्यहाँ काठमाडौँभन्दा हामी कम गर्दैनौँ भन्ने हाम्रो सोच।
कतिजनाको टिम छ यहाँसँग?
हामी 15 जना छौँ अहिले,
15 जना टिम। तपाईँ जस्तै अभियन्ता एकदम लागेर होइन, यो गर्नै पर्छ, यो गाउँमा केही परिवर्तन गर्नलाई यो नाटक घरले पनि केही भूमिका खेल्छ भनेर लागिरहनु भएको छ।
लागिरहेछ। हजुर हजुर।
ए ठिक छ। अब यहाँले गर्नुभएको कामहरू एकदमै सराहनीय छ होइन। मलाई लाग्छ यो कलाको मार्फतबाट पनि धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ र यहाँले गरेको अभियानले पनि त्यो कुरा देखाउँछ जस्तो लाग्छ मलाई। मैले यहाँलाई त अब शुभकामना मात्रै दिन सक्छु होइन, नाटकघर चाँडोभन्दा चाँडो कम्प्लिट होस् अनि तपाईँको गाउँको भनौँ समुदायले मात्र होइन कि होइन, कोशी प्रदेशमै पनि अथवा योभन्दा बाहिर पनि यहाँले चाहिँ आफ्नो कला मार्फत, आफ्नो नाटक मार्फत विभिन्न विषयवस्तुहरूलाई उठान गरेर र ती विषयवस्तु पनि एकदमै समय सापेक्ष विषयवस्तुहरू होइन, र त्यसलाई अझ तपाईँले चाहिँ तपाईँहरूको आफ्नै भाषामा होइन, यहाँको लोकल भाषामा त्यसलाई ढालेर त्यसलाई प्रयोग गरेर अनि एउटा चाहिँ सामाजिक चेतना मात्र होइन कि समाजमा सम्पूर्ण रूपमा शान्ति नै कसरी ल्याउन सकिन्छ होइन, न्याय यो के न्यायोचित समाजलाई कसरी चाहिँ बनाउन सकिन्छ होइन, समाज चाहिँ समावेशी कसरी हुन सक्छ भन्ने कुराहरू पनि यहाँहरूले चाहिँ गर्नुहोस् भन्ने चाहिँ मैले चाहिँ शुभकामना दिन चाहन्छु। यहाँलाई अन्तिममा केही भन्नु छ भने यहाँले भन्न सक्नुहुन्छ।
अब हामीले त अब त्यही हो, धेरै ठुलो क्लास पनि लिएको छैन, धेरै अब होइन त्यो किसिमको पढाइ पनि पढाएको छैनौँ। हामीले गाउँबाट एउटा स्टार्टिङ गर्दैछौँ। सरहरूले धेरै हेल्प गरिरहनु भएको छ, जस्तै शिल्पी थिएटरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको सानो एउटा तालिमले गर्दाखेरि हामीमा भनेको जोस र जाँगर आयो। जोस र जाँगरले गर्दाखेरि हामी कन्टिन्युटी त्यसलाई दिइ नै रहेछौँ। त्यस्तै भने आरोहण गुरुकुल, त्यहाँको पनि हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरू पनि बेला बेलामा आएर भिजिट गरेर उहाँहरूले पनि भनिरहनुहुन्छ, होइन, यसलाई चाहिँ निरन्तर अघि बढाउनुपर्छ। र हामीलाई त्यही हो, अब अहिलेको स्थानीय सरकारले र प्रदेश सरकारले अलिक थिएटरमा त्यो सम्बन्धी हामीले बजेटको लागि धेरै धेरैचोटि मन्त्रालयहरू धायौँ, धेरैचोटि गाउँपालिका गएका छौँ, तर पनि बजेटको अलिकति अभाव छ। हामीले सोचेको जुन जोस जाँगर छ त्यो समयमै भयो भने अलिकति अझ काम गर्न मजा आउँछ। तर त्यही काम जुन हामी अभियानमा लागेका छौँ त्यो अभियान यदि 10 वर्षपछि पुरा भयो भने त हाम्रो इच्छा चाहना हामीमा भएको अलिकति अठुट भनेको त्यो पनि मरेर जान्छ, निराश भएर जान्छ। तसर्थ जहाँबाट जे हुन्छ अलिकति त्यो नाटकहरूको लागि पनि जसरी हुन्छ पहल गरेर हाम्रो सपनालाई साकार र हामीले चाहिँ व्यक्तिगत हाम्रो सपना नभएर मात्रै होइन, त्यो बर्जुको लागि, बर्जु मात्रै होइन, हामी प्रदेशमै एउटा मैथिलीको यसबाट हामी त प्रायःजसो नाटक मैथिलीबाट नै गरिरहेछौँ। तसर्थ सहयोगको अपेक्षा राख्दै यति नै भन्न चाहन्छु र आज तपाईँहरूले मौका दिनुभयो आफ्नो कुरो राख्नलाई, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल, जितेन्द्रजीलाई समयको लागि धेरै धेरै धन्यवाद र यहाँको अभियान चाहिँ सफल होस् र हामीले आगामी दिनमा पनि यहाँहरूसँग कुनै न कुनै रूपमा कुनै न कुनै अभियानमा जोड्न पाऊँ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
Thank you.